फेरि चाँडै देशमा राजा फर्कने ठोकुवा गर्दै सबिता माताले गरिन् सनसनीपूर्ण भविष्यवाणी। कहिले आउँछ त राजतन्त्र? राजा नफर्किए मलाई गोली हानेर मार्नु सम्म भन्न भ्याइन्। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। सदा झैँ आज पनि नयाँ अर्को रोचक भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा सामाजिक सञ्जालमा पछिल्लो समय निकै नै भाइरल बनिरहेकी सबिता माताले गरेको एक सनसनीपूर्ण भविष्यवाणीमा केन्द्रित रहेर हामी चर्चा गर्नेवाला छौँ। यदि तपाईँलाई पनि उनले के भनिन्, कस्तो भनिन्, उनको विश्लेषणको बारेमा जान्नु मन लागेको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। 14 वर्ष अघिदेखि राजा र राज संस्थाको बारेमा भविष्यवाणी गर्दै आइरहेकी सबिता माताले भर्खरै फेरि अर्को भविष्यवाणी गरेकी छन्। सबिता माताको भविष्यवाणी अनुसार अब केही समयमै राजसंस्था आउने ठोकुवा गरेकी छिन्। अनुहार हेरेर मान्छेको भविष्य बताउने माताले अहिलेसम्म गरेका भविष्यवाणीहरू मिल्दै आइरहेका पनि छन्। नेपाल रविवारले लिएको अन्तर्वार्तामा कुरा गर्दा माताले अब राजसंस्था आउन धेरै समय लाग्दैन, चाँडै नै राजसंस्था आउनेछ र ज्ञानेन्द्र वीर विक्रम शाहदेवका नाति रिडेन्द्र वीर विक्रम शाहदेव नेपालका राजा हुने ठोकुवा गरेकी छन्। अब छिट्टै नेपालमा राजतन्त्र फर्किन्छ, यदि मैले भनेको मिलेन भने मलाई गोली ठोक्नुहोस् भन्दै भविष्यवाणी गरेकी छिन्। के साँच्चै सबिता माताले भने झैँ अब नेपालमा राजतन्त्र फर्किएला त? तपाईँलाई कस्तो लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। वास्तवमा नै सबिता माताले जुन आवेगमा, जुन आक्रोशमा, जुन कन्फिडेन्टका साथ प्रस्तुत भएर मिडियामा आएर राजतन्त्र 100% फर्किन्छ, यदि फर्किएन भने मलाई गोली हान्नु भन्ने सम्मको अभिव्यक्ति दिएकी छन् र राजा ज्ञानेन्द्रका नाति रिडेन्द्र वीरविक्रम शाहदेव अबको नेपालको आगामी राजा हुने भनेर पनि उनले भविष्यवाणी गरेकी छन्। के वास्तवमा नै उनको भविष्यवाणी सही साबित होला त? तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा दिन भने नबिर्सिनुहोला। तपाईँलाई राजतन्त्र ठिक लाग्थ्यो कि अहिले गणतन्त्र, गणतन्त्र ठिक कि राजतन्त्र, त्यस विषयमा पनि आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा दिन भने नबिर्सिनुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो च्यानल लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। अर्को नयाँ भिडियोमा नयाँ कुरासहित हामी भेट हुने नै छौँ। त्यतिखेरसम्म आफ्नो धेरै ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म भने बिदा हुन चाहन्छु। Thank you very much.